जो एमालेमा बसे उनीहरूमाथि अन्याय भयो भनिन्छ, तपाईँ त 10 बुँदे पक्षधर हो नि त।
10 बुँदे पक्षधर त होइन, मलाई खालि फरक चाहिँ नि त्यति बेलादेखि साङ्गठनिक रूपले पनि म त्यससँग जोडिने एउटा मानसिकता त थिएन होइन। तर पनि अब एउटा काम गरिरहेको सङ्गठनलाई हत्तपत्त छोड्नु पनि अलिकति अप्ठ्यारो चाहिँ स्वाभाविक रूपले हुँदो रहेछ। त्यसकारण के गर्ने, कसरी चाहिँ त्यहाँ चाहिँ स्पेस, खास गरेर आफ्नो स्वाभिमान सहितको स्पेस कसरी बनाउने भन्ने त लागिरहन्थ्यो। तर पनि म त्यस बेलादेखि विकल्प चाहिँ सोच्दै गइरहेको थिएँ। खास गरेर हजुर, त्यो त मैले उहाँहरूसँग पहिले नै भने, मैले यो कम्युनिजम अथवा लेफ्टिजमसँग म तपाईँको सहमत पनि छु, तर कम्युनिजमसँग त होइन।
भनेको कम्युनिस्ट मन चाहिँ भरिँदै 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 गइरहेको।
लेफ्टिस्ट जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरू हाम्रो सन्दर्भमा धेरै काम लाग्ने किसिमको हुन्। त्यो खास गरेर इकोनोमीको डिस्ट्रिब्युसनका बेला बढी चाहिँ आकर्षित हुने किसिमका एजेन्डाहरू हुन् तिनीहरू। त्यसलाई म उहाँहरू नेताहरूसँग पनि कुरा गर्थेँ। र खास गरेर ओलीजीले पटक पटक जो राज्यका संरचनाहरू इन्स्टिट्युसनमाथि आक्रमण गर्न थालिसकेपछि त मलाई क्लियर भइसकेको थियो, यो पार्टी अगाडि बढ्न सक्दैन, यो नेतृत्व अगाडि बढ्न सक्दैन भन्ने क्लियर भइसकेको थियो। त्यसको 4-5 वर्षपछि पनि ओलीजीका राम्रा दिन रहे, 4-5 वर्षपछिसम्म राम्रा दिन रहे, तर म चाहिँ नि क्लियर भित्रबाट मजासित हेरिरहेको थिएँ, देखिरहेको थिएँ कि अब दिनहरू चाहिँ दुर्घटनाको दिनहरू नजिकै छन् भनेर।
तर तपाईँको आफ्नो राजनीतिक यात्रालाई सम्झिने हो भने त्यस पछाडि एमाले छोडेर तपाईँ एकीकृत समाजवादी बन्नुभयो। एकीकृत समाजवादीमा पनि लामो समय बस्न सक्नु भएन। ओलीजीसँग पो तपाईँको यति धेरै एक प्रकारको घृणा त नभनौँ, अनास्था भइसकेको थियो। उहाँबाट अब नेपालको कम्युनिस्ट आन्दोलन फस्टाउँदैन। तपाईँले कस्तो राम्रो शब्द भन्नुभयो नि, त्यत्रो राज्यका अङ्गहरूलाई थिलोफिलो बनाउँदा पनि अर्को झन्डै 5-6 वर्ष त उहाँ शक्तिमा रहनुभयो नि होइन? त्यो चाहिँ क्या बात होला?
हो, होइन, त्यो त इन्स्टिट्युसनमा त्यही त अलिकति त्यो म्याच्युरिटी भन्छु, त्यो अलिकति लङ लास्टिङ यो नेचर हुन्छ नि इन्स्टिट्युसनको। तपाईँ आजदेखि आजै तपाईँले इन्स्टिट्युसनमा कुनै आक्रमण गरिहाल्नु भने आजै इन्स्टिट्युसन सकिँदैन, त्यसको बिस्तारै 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 चोट लाग्दा लाग्दै लाग्दै जान्छ, एक ठाउँमा गएर अनि बल्ल सकिन्छ। त्यस कारण इन्स्टिट्युसनहरू अगाडिदेखि बनिरहेका जो इन्स्टिट्युसनहरू तीमाथि ओलीजीले प्रहार गर्दै गर्दा पनि 4-5 वर्ष टिक्यो त्यो।
तर माधव नेपालहरूसँग चाहिँ मन किन भरियो?
होइन, माधव नेपालजी सँग त्यस्तो मलाई मन उहाँसँग धेरै चाहिँ त्यो विमतिहरू त छैनन्, तर उहाँको पोलिटिकल त्यो लिड गर्ने अथवा पार्टी लिड गर्न सक्ने, नेसन लिड गर्न सक्ने त्यस्तो राम्रो क्यापासिटी देखेन मैले। यद्यपि मेरो मूल्याङ्कन गलत पनि होला, आम मान्छेले सुनिरहने कुरा मैले आफैले होइन
तपाईँले यो भनिरहेको मान्छेले चाहिँ 15 वर्षसम्म मदन भण्डारीको देहावसानपछि 15 वर्षसम्म एक छत्र नेकपा एमाले पार्टी चलाएको छ।
हजुर।
ऊ महासचिव भएको केही समयमै तपाईँ एमालेको एक मन अल्पमतको तर एकल सरकार बनाएको छ र 64को चुनाव हारिसके पछाडि बल्ल उहाँले पार्टी छोड्नु भएको हो।
यस्तो